नमस्कार, स्वतन्त्र नेपाल राष्ट्रिय अभियानतर्फ यहाँ सबैलाई हार्दिक अभिवादन। यस अभियानको एजेन्डा क राजनैतिक संरचना अन्तर्गत बुँदा नम्बर 12 यस प्रकारको छ। सरकार र संरचना सङ्ख्याको सारांश। दुई तहको सरकार अन्तर्गत केन्द्र सरकार सङ्ख्या 1, स्थानीय सरकार सङ्ख्या 225, विकास प्रदेश सङ्ख्या 5, विकास क्षेत्र सङ्ख्या 75, स्थानीय निकाय सङ्ख्या 225 र वडा सङ्ख्या 3375। यो एउटा महत्त्वपूर्ण यो बुँदा हो यस अभियानको। नेपाल अधिराज्यमा अहिले 7 प्रदेश छ, त्यो खारेज गरेर 5वटा विकास प्रदेश हुनुपर्छ। त्यो भनेको संहिताको अवधारणा अनुसार जात धर्मको नाममा देश विभाजन गर्ने होइन, खालि नेपाल अधिराज्यले विकास गर्न सजिलो होस् भनेर स्कुलमा विद्यार्थी धेरै भएपछि सेक्सन छुट्टा जस्तै यो देशमा पनि 5वटा विकास प्रदेश, ताकि हरेक विकास प्रदेशमा छुट्टा छुट्टै रूपमा एउटा इन्टरनेसनल एयरपोर्ट होस्, एउटा इन्डियासँग बोर्डर होस्, एउटा चाइनासँग बोर्डर होस्, यसरी एउटा विकास गर्न सजिलो होस् भनेर र जनतालाई सुविधा पाओस्। त्यस हिसाबले 5वटा विकास प्रदेश, हरेक विकास प्रदेशमा 15वटा विकास क्षेत्र, जस अनुसार नेपाल अधिराज्यमा 75वटा विकास क्षेत्र हुने भयो। हरेक विकास क्षेत्रमा एकजना प्रतिनिधि सभा सदस्य, त्यस अनुरूप देशभरि जम्मा 75जना प्रतिनिधि सभा सदस्य सांसदहरू हुने भए। 75 विकास क्षेत्रमध्ये हरेक विकास क्षेत्रमा 3वटा स्थानीय निकाय, जस अनुरूप नेपाल अधिराज्यमा अब 225वटा स्थानीय निकाय हुने भयो। अहिले 753 छ, जुन चाहिने भन्दा धेरै छ। 225 स्थानीय निकाय अन्तर्गत हरेक स्थानीय निकायमा 15वटा वडा कार्यालय, जस अनुरूप नेपाल अधिराज्यमा अब 3375वटा वडा कार्यालय हुने भयो। यस किसिमले देशमा भएको जुन संरचनालाई कटौती गरेर थोरै मान्छेले धेरै काम गर्ने अवधारणा साथ यो बुँदा, यो एजेन्डा तयार गरेको हो। यसले देशमा चाहिँ नि ठुलो आर्थिक भार कम गर्छ र जुन अहिले देशको सबै ढुकुटीहरू यो जम्बो सरकार, जम्बो स्थानीय निकाय, जम्बो प्रदेश सभा, यी सबैमा खर्च भइरहेको छ। त्यो पैसाहरू हाम्रो देशको स्वास्थ्यमा, शिक्षामा, बाटोघाटो, आधारभूत आवश्यकताहरूमा खर्च हुन सक्छ र देशमा नेपाली जनताले सुख शान्त समृद्धिको एउटा जुन कल्पना गरेको छ त्यो कुरा प्राप्त हुन सक्छ। यस बुँदाको मर्म यही हो। यहाँ सबैलाई कस्तो लाग्छ? ठिक लागे यस भिडियोलाई साथ सहयोग गर्नुहोला, यस अभियानलाई साथ सहयोग गर्नुहोला र केही सुझाव भए मलाई सुझाव दिनुहोला। सबैको जय होस्। नमस्कार।